सुकुम्बासी भएका, घरबारविहीन भएर सडकमा पुर्याएका व्यक्तिहरूदेखि जो भूमिविहीन सुकुम्बासी छ हैन, ती सबैको माया ममताले यत्रो दिन घाम पानी नभनिकन यस्तो गर्मीमा पनि अहोरात्र यो अदालत अगाडि र जिल्ला प्रहरी परिषदमा आएर जुन एउटा दबाब बढाउनु भयो त्यसमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म तपाईँलाई एउटा कुरा के भन्छु भने भदौ 23 र 24मा जेनजी विद्रोहमा अदालत डढ्यो, अदालतको आत्मा चाहिँ डरेको छैन, भवन मात्रै डढ्यो। आज पनि मैले न्याय पाएको छु।
दुर्गा प्रसाईं, दुर्गा प्रसाईं, दुर्गा प्रसाईं।
अदालतको आत्मा डरेको छैन, अदालत जिउँदैछ। र म जहिले पनि के भन्छु भने म भगवानको दर्शन गर्नलाई सिडिओको स्वीकृति लिएर आएको मान्छे, राति म होटलमा बास बसेको बेलामा मलाई आएर प्रहरीले 9 बजी पक्रेर लिएर आयो। भोलिपल्ट मलाई साइबर मुद्दा चलाए र न त्यहाँ बाजा बजेको थियो, न स्टेज थियो, न कुनै ढुङ्गामुढा भएको थियो, न कुनै भाषण भूषण भएको थियो। तर सरकार यति लाचार भएर डरायो होइन। हिजो जुन व्यवहार हिजो कोली सरकारले गर्यो, हिजो सुशीला सरकारले जुन व्यवहार गरिन्, म माथि व्यवहार गरिन्, र आज यो सरकारले गर्यो, म नाम लिन चाहन्न, यो सरकारले गर्यो। यो गर्नु भनेको के हो भने सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छे र अब घरबारविहीन भएकाको त छँदैछ, अब घरबारविहीन हुनेवालाहरूको पनि नि माथि लात हानेको र दमन गरेको। र त्योभन्दा ठुलो म भगवतीको दर्शन गर्न आउँदा, गढीमाई माताको दर्शन गर्न आउँदा, गहमाई माताको दर्शन गर्न आउँदाखेरि मलाई दर्शन गर्न जान नदिनु, रोक्नु भनेको चाहिँ यो वैदिक सनातनमाथिको, सनातनीहरूमाथिको, हिन्दू धर्ममाथि प्रहार गरेको हो, प्रहार गरेको। र यो वीरगञ्जवासीले बुझ्नु पर्यो, वीरगञ्जवासीले बुझुन्। र अहिले पनि म तपाईँलाई के भन्छु भने मलाई अहिले पनि के आदेश छ भन्दाखेरि सिडिओको, तपाईँ त्यहाँ जानुभयो भने भोलि हताहत हुनसक्छ, यसको जिम्मेवारी तपाईँ हुनुपर्छ। तपाईँ अहिले नजानुहोस्, तपाईँलाई हामी जान दिन्नौँ, माथिको आदेश छ। गोवामा मन्दिर तपाईँ नजानुहोस्, नजानुहोस् अहिले, भोलि हताहत हुनसक्छ, जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामी तपाईँलाई त्यहाँ मन्दिरमा अहिले दर्शन गर्न कुनै हालतमा दिँदैनौँ भनेर हामीलाई सिडिओको आदेश छ। सिडिओको आदेश भइसकेपछि यहाँको पुलिसहरूले गर्नै पर्यो। र मलाई यत्रो दिनसम्म जुन पुलिस हिरासतै भए पनि मलाई घर जस्तो व्यवहार गर्ने पुलिसका कर्मचारीहरूलाई पनि मैले अघि पनि भने धन्यवाद दिन चाहन्छु। दाजुभाइ जस्तो व्यवहार गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। र म एउटा कुरा के भन्छु भनेदेखि दुर्गा प्रसाईं पनि मधेसमै जन्मिएको मान्छे हो, झापामा है। म नेपाललाई मधेस बनाएर होइन, नेपाललाई नेपाल बनाएर वैदिक सनातन हिन्दू अधिराज्य कायम गराउन चाहन्छु। यसमा वीरगञ्जवासी सुरुवात भयो, वीरगञ्जवासीले साथ दिनुपर्छ। र मैले यहाँका मुसलमान साथीहरूलाई पनि के भन्छु भने तपाईँहरू मुसलमानहरूले एउटा कुरो के बुझ्नु भने नेपालमा हिन्दू राज्य भयो भने तपाईँहरू सुरक्षित हुनुहुन्छ, नभए अन्यथा तपाईँहरू सुरक्षित हुनुहुन्न। यो कुरा यहाँका मुसलमान दाजुभाइहरूले पनि बुझ्नुहोस्, किनभने यहाँका मुसलमानहरूले हिजो हामी गिली डन्डा खेल्थ्यौँ, यहाँ डन्डी बियो खेल्थ्यौँ, तिहार मनाउँथ्यौँ, सबै कुरा गर्थ्यौँ यहाँको मुसलमान दाजुभाइहरूसँग। आज त्यो मित्रता कहाँ पुग्यो हाम्रो? त्यसले गर्दाखेरि पुनः फेरि त्यो सद्भावलाई हामीले एक ठाउँमा ल्याउनु छ। त्यसले गर्दाखेरि मलाई अहिले पनि स्पेसल माथिको आदेश छ, माथिको सरकारको, यहाँको त बिचरा केही छैन, इन्सपेक्टर साहब यहीँ हुनुहुन्छ, अप्ठ्यारो पारिदिनु हुँदैन।
दाइ, सिडिओको बारेमा के भन्न चाहनुहुन्छ?
म अर्को पल्ट कुनै दिन समय मिलाएर फेरि गढीमाई माताको दर्शन गर्न आउँछु, तर गहमाई माताको र यो व्यवस्था फेरेर हिन्दू राष्ट्र कायम गराएर मात्रै।